अनि आफ्नै बहिनी सम्झेर आँसु पुछिदिएको मान्छेहरूले अनेक टिका टिप्पणीहरू गर्न थाल्नुभयो। त्यही कुराहरूलाई लिएर अलिकति विवाद भएको थियो। अब जस
तपाईले नोटिस गर्नुभएको होला, सामाजिक सञ्जालभरि नै भोजराजका तस्बिरहरू चाहिँ भाइरल बनिरहेका छन्। उहाँले चाहिँ एउटा गाउँकी युवती रेखा पोखरेल नाम गरेकीलाई चाहिँ गाउँबाट चाहिँ गीत रेकर्डिङका लागि भनी चाहिँ काठमाडौँ लिएर आउनुभएको थियो। त्यसै क्रममा चाहिँ बहिनी तपाईँको रेकर्डिङको लागि चाहिँ हामीलाई एक पनि अफर आएन, अब हामी फर्किन लागेका छौँ, अब हामी काठमाडौँतर्फ फर्किनुपर्छ, तपाईँले धेरै मेहनत गर्नुहोला भनिसकेपछि चाहिँ उनी चाहिँ रोएकी थिइन्। त्यसपछि चाहिँ भोजराज थापाले चाहिँ उहाँको आँसुहरू चाहिँ पुछिदिनु भएको थियो, साथसाथै हात पनि समाउनु भएको थियो। अनि त्यसै फुटेजहरूलाई लिएर चाहिँ यसले चाहिँ गीतहरू रेकर्डिङ गर्नको लागि चाहिँ युवतीहरूलाई मात्रै लान्छ अथवा यसले राम्रो दृष्टिकोणले चाहिँ हेरेको छैन युवतीमाथि भन्दै धेरै टिका टिप्पणीहरू चाहिँ गरिरहेका थिए। त्यसै क्रममा चाहिँ उहाँले के भन्नुभएको छ यो भिडियो फुटेज सहित हेर्नुहोस्।
तिमीलाई अवसर आयो भने बुझ्यौ नि, अहिले नरौ न प्लिज, सम्झाउ नानी, सम्झाउ त। त्यो केही नभनिकन सट्टै निस्किम जस्तो लाग्थ्यो क्या मलाई, हो कि होइन? बुवा सम्झाउनु त प्लिज, सम्झाउनु त, छोरीलाई सम्झाउनु।
हेर, अरू पनि अवसर आउँछ, अरू मौका हुन्छ कि त्यही मात्रै, त्यसैमा मात्र थोडी छ, अरू पनि त केही गर्न सकिन्छ होइन।
आमा यता रुन्नुहुन्छ, आमा नरुनु नानी, यहाँ बस, यहाँ बस, यहाँ बस, यहाँ बस, नरो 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 नरो। मलाई त्यही भएर मलाई सुटुक्क जान मन थियो क्या। नर न नर प्लिज, यता हेर, यता हेर, यता हेर, नरो बुवा। अनि आफ्नै बहिनी सम्झेर आँसु पुछिदिएको मान्छेहरूले अनेक टिका टिप्पणीहरू गर्न थाल्नुभयो। त्यही कुराहरूलाई लिएर अलिकति विवाद भएको थियो। अब जस अब त्यो विवादहरू अहिले कम भइसकेको छ। अनि कम भइसके अब बहिनीलाई अब गीतको अवसर आएको थिएन, त्यही कुराहरू मैले भनेँ होइन, अवसर आएको छैन बहिनी, अहिले हामी काठमाडौँ जान्छौँ, अवसर आयो भने हामी आइहाल्छौँ भन्ने थियो। अवसर आउँथ्यो होला पनि होइन, कति ठाउँहरूमा म काठमाडौँ आउँदा आउँदै बाटोबाट फर्केर अवसर दिन गएको पनि रेकर्ड छ होइन। आरोह अवरोह होइन, जुन किसिमका विवाद, जुन किसिमका गाली गलोच, जुन किसिमका मायाहरू हामीले पायौँ होइन, सबै चिज पायौँ क्या। अनि यो बिचमा पनि यी कुराहरूलाई छेचोल्दै बहिनी जसरी अगाडि आउनु भएको छ, जसरी बहिनीले गीत रेकर्ड गरिरहनु भएको छ, यो कुराहरू देख्दा हामी दङ्ग छौँ होइन। दर्शकहरू पनि सायद एकदमै खुसी पनि हुनुहुन्छ होला, जो दर्शकहरूले हामीलाई रुचाउनुहुन्छ, माया गर्नुहुन्छ, र ती माया नगर्नेहरू केही कतिपय व्यक्तिहरू हुनुहुन्छ होला, ती व्यक्तिहरू पनि दङ्ग हुनुहुन्छ होला, हेरेको हेरै हुनुहुन्छ होला सायद यो अहिले रेखा बहिनीको यो प्रगति, यो रेखा हामीले हाम्रो यो काम देखेर। त्यही
अलिकति त्यो विवादको विषय हजुरले जोडिहाल्नुभयो, त्यो भएको चाहिँ के थियो सर? त हजुरको त्यो यति धेरै विवादित, यति धेरै कन्ट्रोभर्सी आउनुपर्ने कारण चाहिँ के थियो?
अब यो कुरा योभन्दा अगाडि पनि भनेको होइन, अब नभनौँ लाग्छ, अब कति कि त्यही कुराहरू गरौँ लाग्छ, फेरि तपाईँहरू नयाँ नयाँ सञ्चारकर्मी मित्रहरू आउनुहुन्छ, फेरि सोधिहाल्नुहुन्छ, अब क्यामेराको अगाडि बोलेन फेरि भन्दैन हामीलाई भनेर भन्ने पनि होला होइन।
हजुर
अब त्यो कुराहरू सबैलाई थाहा छ, इभन तपाईँलाई पनि थाहा छ होइन, तर मेरै मुखबाट तपाईँले सुन्न चाहनुहुन्छ भने होइन, अब जुन दिन बहिनीलाई अब एउटा गीत बहिनीको घरमा हामी गएर होइन, बहिनीको गीतहरू दर्शकहरूमा सुनाइरहेको थियौँ, भिडियोहरू गराइरहेको थियौँ होइन, बहिनीलाई अब गीतको अवसर आएको थिएन, त्यही कुराहरू मैले भनेँ होइन, अवसर आएको छैन बहिनी, अहिले हामी काठमाडौँ जान्छौँ, अवसर आयो भने हामी आइहाल्छौँ भन्ने थियो। अवसर आउँथ्यो होला पनि होइन, कति ठाउँहरूमा म काठमाडौँ आउँदा आउँदै बाटोबाट फर्केर अवसर दिन गएको पनि रेकर्ड छ होइन।
हजुर
हामी एक दिन अरू बसेको अवसर आइहाल्थ्यो होला होइन, तर हामी अब काठमाडौँ आउनुपर्ने थियो हामीलाई, काठमाडौँ अब हामी काठमाडौँ जान लाग्यौँ बहिनी भनेको, बहिनी त अब मन सानो गराइहाल्नु भयो होइन, पिर लाग्यो बिचरा होइन, मलाई लिएर जानुहुन्छ कि भन्ने थियो होला बहिनीलाई होइन। अनि त्यो भएर बहिनी रुनुभयो। अब रोएको व्यक्तिलाई तपाईँले के गर्नुहुन्छ, के गर्नुहुन्छ तपाईँले रोएको व्यक्तिलाई?
हजुर,
त सम्झाउने बुझाउने काम गर्नुहुन्छ होइन, आँसु पुछिदिने कामहरू गर्नुहुन्छ होइन।
सम्झाउने काम गर्नु।
हो त्यही हो होइन, रोएकी थिइन् बहिनी, अनि आफ्नै बहिनी सम्झेर आँसु पुछिदिएको मान्छेहरूले अनेक टिका टिप्पणीहरू गर्न थाल्नुभयो। त्यही कुराहरूलाई लिएर अलिकति विवाद भएको थियो। अब जस अब त्यो विवादहरू अहिले कम भइसकेको छ। अनि कम भइसके पछि पनि अब फेरि मलाई यहाँ यसरी बोलिरहनु चाहिँ मन छैन क्या, मनै, किनभने त्यो कुराहरू अब पास्ट is past भनेर नै हामीले छाड्नुपर्छ भन्ने लाग्छ। अब चाहिँ बहिनीलाई म चाहिँ सम्झाउने बुझाउने कुराहरू के हो भने, बोल्ने बेला मिठासले बोल्ने होइन, आफूभन्दा ठुलालाई आदर गर्ने, सानालाई माया गर्ने होइन, जति पनि।
भिडियो त हेर्नु नै भयो तपाईँले। अब उहाँलाई खुट्टा तान्ने व्यक्तिहरू चाहिँ को को हुनुहुन्छ त?
उहाँको नामसहित तोकेर उहाँले भिडियो बनाउनु भएको छ। साथसाथै चाहिँ अरूको गीत पनि चोरेको आरोप चाहिँ रेखा पोखरेललाई लागेको छ। उहाँले चाहिँ गीत प्र्याक्टिसको टाइममा चाहिँ अरूको ट्र्याक तानी आफूले त्यसमा चाहिँ भोइस ओभर गरेर गीत गाइरहेको बेला चोरीको आरोप पनि लागेको थियो। यसै भिडियो मार्फत चाहिँ उहाँले बताउनु भएको थियो।
यस्तै गरेर त मर्न बाध्य नै पार्छन्, मर्नै बाध्य पार्छन् यिनीहरू। हाम्रो देश नेपालमा नि एउटा कुरा याद गर्नुहोस् है सबैजनाले, हाम्रो देश नेपालमा जसले राम्रो गरिरहेछ नि ती व्यक्तिहरूको खुट्टा तान्ने केही व्यक्तिहरूको नाम तपाईँहरूमा भन्छु ल। एलपी ढकाल मुख्य नायिका, तिलु शर्मा, तिलु शर्मा याद गर्नुहोस् है, तिलु शर्मा, अर्को दुर्गा पङ्गेनी, अनि अर्को अहिले यो हुसेन मिया। यी व्यक्तिहरू छ नि, यी व्यक्तिहरू यस्तरी सल्लाह जस्तरी यिनीहरूको यस्तरी सल्लाह हुन्छ क्या, यस्तो सल्लाह हुन्छ नि, ठोक्दिउँ आज यसलाई ठोक्दिउँ ठोक्दिउँ, अनि तिलुले लेख्छ, दुर्गाले लेख्छ, अनि दुर्गा पङ्गेनीले लेख्छ, अनि एलपी ढकालले लेख्छ। तपाईँहरूले यति चरित्रमाथि औँला उठाउनु भएको छ नि, अब केही गर्न नसकेपछि चरित्रमाथि औँला उठाएर पुग्छ भन्ने तपाईँलाई लाग्छ होइन? तपाईँले मेरो चरित्रमाथि होइन, बहिनीको चरित्रमाथि औँला उठाइरहनु भएको छ, यति कुरा बुझ्नुहोस्। रेखा बहिनीको फेसबुक पेजबाट पनि लाइभमा छ, सनम ग्रुपमा सेयर गरिदिउँ। रेखा बहिनी के भन्छ,
सबै हजुरले भनिसक्नुभयो, केही भन्नु छैन। दादाले जे जे भन्नुभयो त्यसरी नै हामीले गीत रेकर्ड गरेको। त्यो रेकर्ड पनि होइन, यत्तिकै इयरफोन लाएर अनि मैले यत्तिकै लाइभ नै गाएको थिएँ, त्यही मोबाइलमा रेकर्ड गरेर त्यो कभर पनि गराउँछु भनेर होइन, मैले ट्र्याकमा यत्तिकै घुमाउँदा थिएँ। पछाडिबाट दाइले चाहिँ पछाडिबाट त्यो खै के राखेर बनाउने एडिट गर्छु भनेर गराइदिनु भएको हो। मलाई त्यो पनि थाहा थिएन कसरी होइन।
त्यो भिडियो क्रोमा हो भन्ने त्यो सबैलाई थाहा छ क्या, जसले भिडियो सेयर गरेको छ उसलाई पनि थाहा छ त्यो भिडियो क्रोमा गरिएको भिडियो हो। ट्र्याक पाइन्छ युट्युबमा, ट्र्याकमा गएको हो उसले साथीको घरमा गएर, स्टुडियो पनि होइन। तर त्यही कुरालाई रेखाको त पहिलो गीत आइसकेको रहेछ, भोजराजले त झुट बोल्दो रहेछ। गजब छ है, गजब छ।
अनि कति धेरैले फेरि नाटक गरेर रोएको, बाख्रा बेच्न लगाएको, त्यो सही हो कि होइन पुष्टि दिनुहोस् भनिरहनु भएको थियो। हामीले त्यो कुरालाई पुष्टि गर्नै पर्दैन, हामी सही छौँ। हामीले बाबा र मेरो सल्लाहले बाख्रा बेच्न जान लागेको दादाले देखेर फर्काएर ल्याउनु भएको त्यही हो। नराम्रो भन्नेहरूलाई त के भन्न सकिन्छ र? अब जति हामीलाई भनिराख्नु भएको त्यति तपाईँहरूलाई पनि लागिरहेछ। एउटा औँलाले पख भनेपछि अरू औँलाले चाहिँ आफैलाई पख भनिरहेको हुन्छ त्यो।
यस्तो भन्ने व्यक्तिहरूका लागि चाहिँ मैले चाहिँ के भन्न चाहेँ भने उहाँले चाहिँ धेरै दुखी गरिबहरू होइन असहायलाई चाहिँ धेरै सहयोग गर्नुभएको छ आफ्नो माध्यमबाट होइन। जुनसुकै सहयोग चाहिने सहयोग आफूबाट हुन सक्ने सहयोगबाट चाहिँ सहयोग गर्नुभएको थियो। उहाँले चाहिँ रेखा पोखरेल जस्ता गायकलाई मात्रै होइन, धेरै सानादेखि ठुला, मेचीदेखि महाकालीसम्मका व्यक्तिहरूलाई चाहिँ जसको प्रतिभा राम्रो छ, उहाँको प्रतिभा लुकेको छ भने अगाडि ल्याउने काम चाहिँ भोजराज थापाले चाहिँ गर्नुभएको छ होइन। उहाँलाई यस्तो यस्तो आरोप लगाउनु होइन, अब ज्याजती गर्यो होइन, अब नराम्रो रूपले हेऱ्यो त्यस्तो भन्नु होइन, त्यति धेरै ठुलो उमेरको व्यक्तिले अब युवतीहरूलाई, त्यही पनि त्यसैमाथि विवाहित व्यक्तिले होइन, त्यस्तो सोच्नु चाहिँ गलत नै हो होइन। छोराछोरी भइसकेको व्यक्तिले हुन त यो जमानामा भर पनि हुँदैन, तर पनि अब यत्रो सामाजिक सञ्जालहरू चलाइराखेका व्यक्तिले सबै कुराको एनालाइसिस गरेको हुन्छ, जानेको हुन्छ, त्यस्तो काम चाहिँ पक्कै पनि गर्दैनन्। र यदि नराम्रो नजरले हेर्थ्यो भने त्यो फुटेज पनि निकालिदिन सक्थ्यो होला होइन। तपाईँहरू चाहिँ के भन्न चाहनुहुन्छ? उहाँले चाहिँ आफ्ना खुट्टा तान्नेहरूको चाहिँ नामैसहित तोकेर चाहिँ भिडियो बनाउनु भएको थियो र इन्टरभ्यूमा पनि भन्नुभएको फुटेज देखि नै हाल्नुभयो होला। त्यसैले चाहिँ जुन व्यक्तिले सहयोग गरिरहेको छ होइन, उहाँलाई चाहिँ हामीले पनि सपोर्ट गर्नुपर्छ। यस्ता यस्ता कुरा गरेर चाहिँ डिमोटिभेट गर्न चाहिँ हुँदैन भन्ने चाहिँ मलाई लाग्छ। हस् त, धन्यवाद। तपाईँको केही कुरा मनमा थिए भने I hope clear भयो होला यसै भिडियो मार्फत भन्न चाहेँ मैले चाहिँ। हस् त, धन्यवाद।
केटी मान्छेलाई मात्र अवसर दिन्छस्, खै केटा मान्छेलाई अवसर दिएको भनेको तपाईँले होइन? ल, आज मैले रुकुमबाट एकजना भाइलाई ल्याएर आएको छु। भाइको यो पहिलो गीत हो। भाइलाई यो अवसर मैले रेखा बहिनीसँग सँगै राखेर दिएको छु। अब तपाईँहरूको जिम्मा यो गीत चलाउने कि नचलाउने।